स्वास्थ्य बिमाको कुरा धेरै महत्त्वपूर्ण कुरा हो। मैले भने नि अघि, हामी व्यक्तिगत रूपमा त कोभिडको बिमा गर्थ्यौँ, एक एक लाखको दरले सयौँ मान्छेले लिए भने यो अहिले स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्ने विषयमा यो सबैभन्दा महत्त्वपूर्ण विषयमध्येको एउटा बुँदा पनि हो। त्यसकारण यसलाई अब मैले बुझेको है, म त भर्खर आइरहेको छु यहाँ। योभन्दा अघिल्लो साल 8 अरब चान्चुन पैसा यो बिमाको लागि थियो, 8.5 अरब जति। अहिले यो बिमाको लागि 7 करोड 7 अरब चान्चुन, 1 अरब जति घटाइदिएको छ। यही हो कुरा होइन, घटिदिएको छ। तर गर्नुपर्ने काम बढिरहेछ, बजेट घटिरहेछ, त्यसमा पनि 40% लगभग बजेट घटाइदिएको छ। यो विषयमा नीतिगत रूपमा कसरी प्रभावकारी हुनसक्छ यो होल सिनियर टिमहरू बसेर हामी गर्छौँ, बनाउँछौँ र यसलाई व्यवहारिक रूपमा उतार्नको लागि के गरी लाग्ने हो त्यो पनि हामी खट्छौँ र जसको लागि बजेटको कुरा पनि महत्त्वपूर्णै हुन्छ। त्यो बजेट कटौती भएको अवस्थामा कसरी हामी यसलाई चाहिँ मेन्टेन गर्ने हो यो विषयमा पनि हामी लाग्छौँ र यसलाई प्रायोरिटीका साथै हामी लाग्छौँ।